Hello guys, welcome to my channel. आजको यस भिडियोमा धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको छ कि DHIS2 ले सूचना जारी गरे अनुसार हामीले DHIS2 लाई अद्यावधिक पनि गर्यौं। त्यसपछि पासवर्ड रिसेटको लागि त्यो जुन जीमेलमा मेसेज आउनुपर्ने त्यो मेसेज पनि यसरी आयो है। यसरी लिंक आइसकेपछि यसमा चाहिँ क्लिक गर्दाखेरि फेरि चाहिँ यस्तै खुल्छ है, यस्तै खुलिहाल्छ। अब यसलाई चाहिँ कसरी रिसेट गर्ने, पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने, के गर्ने भनेर धेरैजना साथीहरूले अब मलाई अब सोध्नु भएको छ। त्यसको लागि उहाँहरूलाई सजिलोको लागि यो DHIS2 को पासवर्ड चेन्ज कसरी गर्ने भनेर म सिकाउन गइरहेको छु। यहाँहरूले ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हस् त है। अब यसको लागि चाहिँ सबभन्दा पहिला यही पुरानै युजर र पासवर्डबाट चाहिँ साइन इन गर्नुहोला है। साइन इन गरिसकेपछि यहाँ युजर प्रोफाइल भन्छ है। यहाँ चाहिँ हजुरहरूको यो अल्फाबेट लेखिरहेको होला। अब मैले यहाँ फोटो राखेको छु, त्यही भएर फोटो देखाइरहेको छ। हजुरहरूको जुन संस्था छ त्यो दुईटा लेटर यहाँ देखिरहेको हुन्छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यो दुईटा तरिकाले खोल्न सक्नुहुन्छ। पहिलो चाहिँ एडिट प्रोफाइलमा जाने अनि यस्तो सबै अपडेट गरिसकेपछि यो एकाउन्ट सेटिङमा गएपछि यहाँ पासवर्ड चेन्ज गर्ने अप्सन खुल्छ हैन। अब अर्को पनि एउटा तरिकाले चाहिँ यहाँ आउन सकिन्छ। जस्तै यहाँ युजर प्रोफाइलमा यो प्रोफाइलमा यसरी प्रोफाइल मेनुमा क्लिक गर्नुभयो भने यस्तो खुल्छ। यहाँ डाइरेक्ट यहाँ एकाउन्टमा क्लिक गर्नुभयो भने त्यसपछि यस्तो खुल्छ है। अब यहाँ के भनेको छ भने पहिला पुरानो पासवर्ड है, पुरानो पासवर्ड दिनुहोस्, त्यसपछि नयाँ पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। नयाँ पासवर्ड राख्ने बेलामा के ध्यान दिनुपर्छ, एउटा क्यापिटल लेटर हुनु पर्यो, स्मल लेटर हुनु पर्यो, त्यसपछि कुनै सिम्बल, कुनै क्यारेक्टरहरू हुनु पर्यो, त्यसपछि सबै मिलाएर 8 वा सोभन्दा बढी संख्या हुनु पर्यो, सबै मिलाएर है। त्यसरी त्यो भएको सबै भएको एउटा पासवर्ड चाहिँ बनाउनु पर्यो र यो नयाँ पासवर्ड फेरि रिपिट पासवर्डमा सेमै हाल्नु पर्यो। जस्तै अब मैले यहाँ बनाउन खोजेको है, अब न्यू पासवर्ड बनाएँ, त्यसलाई फेरि रिपिट गर्नु पर्यो। यसरी गरिसकेपछि अपडेट पासवर्डमा क्लिक गर्नुभयो भने you need to login again to continue, password change successfully. अब you need to login again to continue using the application. अब यसरी गएर यो लगइनमा क्लिक गर्नुहोस्। अब नयाँ पासवर्ड जुन दिनुभएको छ त्यो पासवर्डले चाहिँ यसरी नयाँ पासवर्ड दिएर साइन इन गरिदिनुहोस् है। साइन इन भइसक्यो। यसरी चाहिँ हजुरहरूले रिसेटमा यदि भएन भने यसरी चाहिँ हजुरहरूले पासवर्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।